Page number 109.
हामीहरू बिन्ती गरौँ। हे सर्वशक्तिमान अनन्त जीवित परमेश्वर, तपाईँका ख्रीष्टको सौभाग्यशाली मरण र पुनरुत्थानद्वारा तपाईँले हामीलाई नव जीवनमा पूर्ण जीवित, पूर्ण निर्माण गरिदिनु भएको छ।
तपाईँको करुणाको कार्य हामीमा सुरक्षित राखिदिनुहोस्, जसमा ख्रीष्टको मरण र पुनरुत्थानको रहस्यमा हामी सहभागी भई सदा सर्वदा तपाईँको भक्त रही हामी जीवन बिताउन सकौँ। ख्रीष्ट हाम्रा प्रभुद्वारा। आमेन। एउटा सानो सूचना, भोलि हाम्रो इस्टर भिजिल 6 बजी सुरु गरिँदैछ। तपाईँहरू सबैले आफ्नो आफ्नै तयारी गरेको मोमबत्ती लिएर आउनुहोस्, किनकि धेरै रिचुअल्सहरू हुनेछ भोलि। आगोको आशिष, पानीको आशिष, बप्तिस्मा संस्कार, अन्य संस्कारहरू। यसर्थ सबैजना टाइममा आएर हाम्रो वेदर राम्रो होस् भन्ने प्रार्थना गरिदिनुहोस्, ताकि हामी बाहिरबाट सुरु गरेर सलेमली हामी यहाँ भित्र आउनु सक्नेछौँ। भोलिको प्रोग्राम 6 o'clock in the evening। अर्को, साजुङमा हाम्रो रुबेन दाजुको देहान्त भयो। उहाँलाई आज यो फादर अनि हाम्रो दुईजना बाबुहरू आमाहरू गएर माथि साजुङको झुन्डसँग मिलेर उहाँलाई दफनाइयो। आज शुक्रबार अल ओभर the world संसारमा मिसा बलिदान अर्पण गर्दैन। यसर्थ उहाँलाई पनि यही विधि अनुसार केवल फ्युनरल मात्रै गरियो। र उहाँको काम तपाईँहरू कुनैजना पनि फ्री भएर कुनै झुन्ड भएर त्यो परिवारलाई भेट्न जानुहुन्छ भने तपाईँहरू जान सक्नुहुन्छ। इभन इस्टर सन्डे आफ्टरनुन पनि जान सक्नुहुन्छ। मन्डे प्राय कतिवटा स्कुलहरू बन्द छन्, तपाईँहरू कोहीजना झुन्ड झुन्ड भएर त्यो परिवारमा कन्डोलेन्स दिन जानुहुन्छ भने पनि जानुहोस्। चालिसाभरि तपस्या गरेन भने त्यो ठाडो हिँडेरै तपस्या पुरा गर्नुहोस्, अन्त तपाईँहरूको कामना पुरा हुनेछ। अनि त्यो उहाँको आत्मा शान्तिको निम्ति अन्त्येष्टिक्रिया चाहिँ 7 तारिक मङ्गलबार परेको छ। त्यो माथि निज स्थान साजुङकै ठाडे गाउँ अन्तको डाँडाको घरमा हुनेछ। र कोहीजनाहरू जानु चाहनुहुन्छ भने 7 तारिक पनि 10 बजी मिसा हामीले भनेका छौँ, तपाईँहरू आउनु सक्नुहुन्छ। तर अरूहरू बाइचान्स भ्याउनुहुन्न भने इस्टर सन्डे अथवा मन्डे कति स्कुलको छुट्टीहरू छ, सानो सानो झुन्ड गरेर उहाँलाई भेट्न जान सक्नुहुन्छ। अन्तिम आशिषको निम्ति शिर झुकाउनु। हे प्रभु परमेश्वर, तपाईँका मानिसहरूले उनीहरूको पुनरुत्थानको आशा राखेर तपाईँका पुत्रको मरणलाई सम्मान गरेका छन्। दया होस् हाम्रो बिन्ती छ, उनीहरूमाथि भरपुर आशिष वर्षोस्, क्षमा आओस्, सान्त्वना दियोस्, पवित्र विश्वास बढोस् अनि अनन्त मुक्ति सुरक्षित राखियोस्। ख्रीष्ट हाम्रा प्रभुद्वारा।
आजको धर्मविधि कुनै अन्तिम विधि बिना यहाँ समाप्त हुन्छ। प्रभुको पास्का रहस्य उहाँको पुनरुत्थान बिना अधुरो रहन्छ। त्यसै कारण भोलि हामीहरू फेरि भेला हुनेछौँ हाम्रो मुक्तिको विशेष समारोहमा भाग लिन। त्यतिन्जेल हामी प्रार्थना र क्रुसको भक्तिमा हाम्रो समय उपयोगी गरौँ। क्रुसको आराधना गर्दै हामी प्रभुको चिहानमा जागो बस्ने कोसिस गरौँ।